नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू समक्ष ज्योतिष शास्त्र मुहूर्त शास्त्र अन्तर्गत रहेर मुहूर्त चिन्तामणिमा छोरी आगमन, लक्ष्मी आगमनको लागि के र कस्ता दिनहरूमा गर्भधान गर्नुपर्दछ, गर्भ राख्नुपर्दछ भन्ने बारेमा चर्चा लिएर हजुरहरू समक्ष म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित रहिसकेको छु। यदि हजुरहरूलाई पनि घरमा एक छोरी चाहिँ चाहिन्छ है, छोरी चाहिँ करुणाको प्रतीक हुन्। हरेकको घरमा एकजना छोरी छैन भने त्यो घर अति निराशा, निरर्थक र निराशावादी जिन्दगी बन्नेछ। त्यसैले हरेकको घरमा एउटी छोरी चाहिँ अति आवश्यकता रहेको छ। हरेकको घरमा छोरी हुनु नै पर्दछ। छोरी भनेको लक्ष्मी हो। विभिन्न किसिमका पुराणहरूमा दशौं सन्तान छोरा होस् तर छोरी छैन भने त्यो घरलाई उत्कृष्ट किसिमको घर बताइएको छैन। त्यसैले छोरीलाई हुर्काउनु जतिको पुण्य अरू कुनै पनि कर्महरूमा छैन भनेर विभिन्न किसिमका पुराणहरूमा बताइएको छ। त्यसैले छोरीको अति धेरैभन्दा धेरै महत्त्व रहेको छ घरमा। हजुरहरूको घरमा पनि छोरा छन्, छोरी छैनन् भने के र कस्ता किसिमका दिनहरूमा गर्भधान संस्कार गर्दाखेरि, गर्भ राख्दाखेरि, सहवास गर्दाखेरि छोरीको आगमन हुन्छ, यसको बारेमा आज म हजुरहरूलाई बताउन गइरहेको छु। मुहूर्त चिन्तामणि नामक ग्रन्थमा बताइएको छ, स्त्रीणां मृत्युर्भवति षोडश वासराणि तत्रादितः परिहरेश्च निशाश्च तस्रः युग्मासु रात्रिषु नरा विषमासु नार्यः कुर्यान् निषेक मथतेष्वपि पर्ववर्यम भनेर श्लोक बताइएको छ। त्यसमा के बतायो त भन्दाखेरि जब स्त्री रजस्वला धर्ममा प्रवेश गर्दछिन् त्यो दिनदेखि लिएर 16 दिनसम्मको समय गर्भ रहनको लागि उत्कृष्ट दिन भनेर बताइएको छ अथवा गर्भ रहन सक्दछ भनेर बताइएको छ। ती 16 दिनहरूमा पनि सुरुका 4 दिन वर्ज्य भनेर 4 दिन चाहिँ गर्भ राख्नु हुँदैन भनेर बताइएको छ। सुरुको 4 दिनलाई चाहिँ नराम्रो भनेर बताइएको छ भने 4 दिन पछाडि 16 दिन भित्रको विषम रात्रिहरूमा जस्तै 5, 7, 9, 11, 13, 15 यी 6 रात्रिहरूमा यदि सहवास भयो र गर्भ रह्यो भने अवश्य पनि छोरीको गर्भ रहन्छ भनेर बताइएको छ। यदि हजुरहरूलाई पनि छोरीको इच्छा छ भने यी रात्रिहरूमा सहवास आदि कर्महरू गर्नुभयो भने अवश्य पनि हजुरको छोरीको आगमन हुन्छ। यी रात्रिहरूमा 5, 7, 9, 11, 13, 15 यी रात्रिहरूमा यदि पर्वहरू पर्दछन्, जस्तै पितृहरूको तिथिहरू पर्दछन्, सहवास कर्म गर्नु हुँदैन। त्यसैगरी पर्वहरू चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमा र सङ्क्रान्ति, हामीहरूलाई थाहा छ चतुर्दशी, त्यसैगरी अष्टमी, औँसी, पूर्णिमा र सङ्क्रान्ति यी तिथिहरूलाई पर्व भनेर बताइएको छ। यी दिनहरूमा यी पर्वहरू परेका छन् भने छोडिदिनुहोस्, यी पर्वहरूमा सहवास आदि कर्महरू गर्न हुँदैन भनेर बताइएको छ। त्यस पछाडि यहाँ बारको बारेमा विशेष चर्चा भएको छ। यी 6 रात्रिहरूमा बार चाहिँ कुन कुन पर्नु पर्यो? एउटा सोमबार, अर्को शुक्रबार। सोमबारको दिनको राति र शुक्रबार दिनको राति सहवास भयो भने अवश्य पनि हजुरहरूको घरमा कन्या नै आगमन हुन्छन् भनेर ज्योतिषशास्त्रमा बताइएको छ। त्यसै गरी तिथिहरूको बारेमा पनि लिएको छ, जस्तै तृतीया, पञ्चमी, अष्टमी, दशमी, त्रयोदशी र पूर्णिमा, यी तिथिहरू लिएको छ। यी मध्ये हजुरको पहिला नै पर्व भनेर कुन कुन तिथि गए? अष्टमी, पूर्णिमा तिथिमा सहवास गर्नु हुँदैन। यी भन्दा अन्य तिथिहरू कुन कुन रहे? तृतीया, पञ्चमी, दशमी, त्रयोदशी, यी चारवटा तिथिहरू पारेर कुन कुन? तृतीया, पञ्चमी, दशमी, त्रयोदशी, यी चारवटा तिथि सोमबार र शुक्रबारको राति, त्यस पछाडि गएर 5, 7, 9, 11, 13, 15 रजोदर्शन भएका यी रातहरूमा। र अब नक्षत्र बताउन गइरहेको छु। श्रवण, हस्ता, अनुराधा, स्वाति, शतभिषा, धनिष्ठा, उत्तर फाल्गुनी, उत्तराषाढा, उत्तर भाद्रपदा, मूल, रोहिणी यी नक्षत्रहरू पारेर यदि श्रीमान श्रीमतीहरू समागम गर्नुभयो भने अवश्य पनि हजुरहरूको घरमा छोरीको नै आगमन हुन्छ भनेर मुहूर्त चिन्तामणि नामक ग्रन्थहरूमा बताइएको छ। शास्त्रहरू झुटा छैनन्। शास्त्रहरूमा बताएका चिजहरू यदि हामीले सत्सत किसिमबाट आचरण, सत्सत व्यवहार गर्दै गइयो भने अवश्य पनि शास्त्रहरूले बताएका कुराहरू अवश्य पनि पुग्दछ। यदि हजुरहरूको घरमा पनि छोरीको इच्छा छ, छोरीको आगमन भइरहेको छैन, दुईवटा छोरा तीनवटा छोरा भइरहेका छन्, एउटी छोरीको इच्छा हजुरहरूलाई छ भने अवश्य पनि यी दिनहरूमा हजुरहरूले सहवास आदि कर्म गर्नुभयो भने अवश्य पनि हजुरहरूको घरमा छोरीको आगमन भइदिन्छ। यदि हजुरहरूको जन्म कुण्डलीमा पाँचौँ घर अथवा सन्तानको घरसँग चन्द्रमा र शुक्र यी दुईवटा ग्रह भनेको स्त्रीकारक अथवा स्त्री ग्रहहरू हुन्। चन्द्रमा र शुक्रले कुनै पनि किसिमबाट पञ्चम भावमा दृष्टि सम्बन्ध होस्, युति सम्बन्ध होस्, स्थिर सम्बन्ध होस्, कुनै पनि किसिमको सम्बन्ध यदि पञ्चम भावमा राख्दछ भने त्यो घरमा अवश्य पनि छोरीको आगमन हुन्छ नै, पुरुष अथवा स्त्रीको। जो पुरुष र स्त्रीको कुण्डलीमा पञ्चम भावमा यदि 2, 4, 6, 8, 10, 12 यी कुनै न कुनै राशिहरू लेखेको छ भने पनि हजुरको घरमा छोरीको आगमन भइदिन्छ। स्त्री राशिहरू पञ्चम भावमा अङ्क लेखेको छ, स्त्री ग्रहहरूको कुनै न कुनै किसिमबाट पञ्चम भावसँग सम्बन्ध छ भने अवश्य पनि हजुरको घरमा यो उपाय, यो विधि, यो दिनहरू अपनाएर सन्तानको इच्छा, छोरीको इच्छा राख्नुभयो भने अवश्य पनि हजुरहरूको घरमा सन्तान भइदिनेछन् भनेर मुहूर्त चिन्तामणि नामक ज्योतिष ग्रन्थमा उल्लेख भएको छ। मैले आफ्नो मनमर्जी कुनै पनि कुराहरू गरिराखेको छैन। मुहूर्त चिन्तामणिमा जे कुरा बताइएको छ जस्ताको तस्तै हजुरहरू सामुन्ने राखेको छु। दर्शक मित्रहरू, यो जानकारी हजुरहरूलाई कस्तो लागिराखेको छ? अवश्य पनि हजुरहरूलाई पनि घरमा छोरीको आगमन होस्, छोराको आगमन होस्, छोराको आगमनको लागि मैले अर्को भिडियोमा राखि नै सकेको छु, सबै जानकारीहरू राखिसकेको छु। अघिल्लो भिडियोमा गएर यदि छोराको इच्छा, छोरा प्राप्ति गर्ने चाहना हजुरहरूमा छ भने अघिल्लो भिडियो गएर हेरिदिन नभुलिदिनु होला। त्यहाँ सम्पूर्ण किसिमका जानकारीहरू राखिसकेको छु छोरा प्राप्तिको लागि भनेर। भने यो भिडियोमा छोरी प्राप्तिको लागि सबै किसिमका दिन, पर्व, तिथि, बार, नक्षत्र सबै किसिमका कुराहरू यहाँ पनि हजुरहरू सामुन्ने बताइसकेको छु। यो जानकारी कस्तो लाग्दछ जस्ताको तस्तै कमेन्ट बक्समा राख्न नभुलिदिनु होला। यदि हजुरहरूको जन्म कुण्डलीमा पनि छोराको योग छ अथवा छैन, छोरीको योग छ अथवा छैन, त्यसको बारेमा जानकारी लिने इच्छा लागिरहेको छ भने हामीहरूसँग प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमद्वारा, वाट्सएप आदि विभिन्न किसिमका अनलाइन सामाजिक सञ्जालहरूको माध्यमद्वारा हजुरहरू हामीहरूसँग जोडिन सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट यो जानकारी राख्ने सुवर्ण अवसर प्राप्ति मलाई भयो। यो जानकारी हजुरहरूलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।